ल ओके साथीहरू, ल अब हामी केमा छौँ भन्दा यो कोशी प्रदेश पाँचौँ तहको आउँदै गरेको परीक्षालाई लक्षित गर्दै पढाइ सेवाले तपाईहरुलाई निशुल्क परीक्षा र फिडब्याकको व्यवस्थापन गरेको छ। आज तपाईले दिएको परीक्षाको चाहिँ नेगेटिभ मार्किङ सहितको तपाईले रिजल्ट पाउनुहुने हो, त्यसको टेन्सन मान्नु पर्दैन। आइसक्यो होला रिजल्ट पेजमा, आएको छैन भने एकैछिनमा आइहाल्छ, त्यसको टेन्सन मान्नु परेन। ल अब हामी के गर्छौँ भन्दाखेरि यो आइक्यू पार्ट है, आज तपाईले दिएको परीक्षाको आइक्यू पार्टको फिडब्याकलाई अगाडि बढाउँछौँ। ल plead, label, album, lusty, what word continues the above sequence अरे। ल भन्नुहोस् त कुन चाहिँ वर्डले यो माथिको सिक्वेन्सलाई कन्टिन्यू गर्छ भनेको छ। ल भनिदिनुहोस् त कुनले चाहिँ कन्टिन्यू गर्यो त। ल भनिदिनुहोस् त फटाफटसँगले भन्नुहोस् त। ल कुनले कन्टिन्यू गर्यो त। ल भन्नुहोस्, सबैजनाले भनिहाल्नुहोस्। ल क्विक भन्नुहोस्, यसको एन्सर के निकाल्नुभयो त तपाईँहरूले। ल भनिदिनुहोस्। ल भन्नु के के निकाल्नुभयो ककलले? राम्रो प्रश्न थियो। ल हेरौँ है त के छ भन्दा हेर्नुहोस् त, यसको दोस्रो लेटर एलबाट सुरु भयो, यसको दोस्रो लेटर एबाट सुरु भयो, यसको दोस्रो लेटर फेरि एलबाट सुरु भयो, भनेपछि यसको दोस्रो लेटर युबाट सुरु हुनुपर्छ। युबाट सुरु भएको वर्ड के छ? अट्टर छ। युबाट सुरु भएको वर्ड के छ? अट्टर छ। सही उत्तर अट्टर भयो। ल कमेन्ट गर्नुहोस् है। हेर्नुहोस् त निम्न सङ्ख्यात्मक श्रृङ्खलामा के छ त? केवल एक सङ्ख्या गलत छ, गलत सङ्ख्या पत्ता लगाउनु। यो त एकदम सजिलो थियो। यो 2 को क्युब हो, यो 3 को क्युब हो, यो 4 को क्युब हो, यो 5 को क्युब हो, यो 7 को क्युब हो, यो 6 को क्युब आउनुपर्ने, तर 6 को क्युब भन्दा 2 बढी छ, त्यही भएर यो सिरिजमा गलत पद कति भन्दाखेरि यो 218 हो। ठिक छ, बुझिराख्नु भएको छ। ल कमेन्ट गरौँ, कमेन्ट गरौँ साथीहरूले। ल लोभ नगरिकन, कन्जुसाइ नगरिकन फटाफटसँगले कमेन्ट चाहिँ गरिहाल्नु पर्यो है। ल ठिक छ साथीहरू, छिटो छिटो अलिक एक्टिभ हुनु पर्यो है, च्याटमा चाहिँ अलिक एक्टिभ हुनु पर्यो र कमेन्ट गर्नु पर्यो। ल हेर्नुहोस् त, अब एक्स आफ्नो घरबाट पश्चिम फर्केर 100 किलोमिटर हिँडे। एक्स आफ्नो घरबाट पश्चिम फर्केर के गरे? 100 किलोमिटर हिँडे। त्यसपछि दायाँ मोडिए, दायाँ भनेको क्लकवाइज है, राइट टर्न भनेको क्लकवाइज टर्न, यहाँबाट राइट टर्न गर्यो, कति डिग्रीमा घुम्यो भनेको छैन भने 90 डिग्री बुझ्ने। यहाँबाट दायाँ मोडिएर फेरि के गरे? 100 किलोमिटर हिँडे। यहाँबाट दायाँ मोडिएर फेरि के गरे? 100 किलोमिटर हिँडे। त्यसपछि बायाँ मोडिए, बायाँ भनेको लेफ्ट टर्न भनेको एन्टी क्लकवाइज टर्न, यहाँबाट बायाँ मोडिएर के गरे? 50 मिटर हिँडे। बायाँ मोडिएर के गरे? 50 मिटर हिँडे। सुरुको बिन्दुको अवस्थामा हाल उनी कुन दिशामा छन्? ल सुरु यो हो है, सुरुको बिन्दुको अवस्थामा हाल उनी कुन दिशामा छन्? ल हाल ऊ यहाँ छ। अब सुरुको बिन्दुबाट अहिलेको बिन्दु कता पर्छ भनेको जुन बिन्दुबाट अर्को बिन्दुको लोकेसन सोध्छ त्यो बिन्दुमा बस्ने, त्यसमा के गर्ने? इस्ट वेस्ट नर्थ साउथ खिचिहाल्ने। त्यसै यहाँबाट अब यसलाई हेर्नुभयो भने यो कहाँ पर्यो? Somewhere between north and west, that is called north west, जुन चाहिँ हाम्रो कहाँ छ? अप्सन सीमा छ। ठिक छ, कुरा बुझ्नुभयो? ल छिटो भन्नुहोस् त, फटाफट भन्नुहोस्, च्याटमा लेखिहाल्नुहोस्। एभ्रिबडी क्लियर छ भन्नुहोस् त। ल छिटो छिटो भनिहाल्नुहोस्, बुझ्नुभयो कि बुझ्नु भएन यो? ल कमेन्ट गर्ने है। ल हेर्नुहोस् त, एउटा व्यक्तिले आफ्नो मासिक आम्दानीको केही भाग खर्च गर्छ र केही भाग बचत गर्छ। उसको खर्च र बचतको अनुपात 26:3 छ। यदि उसको मासिक आम्दानी 7250 हो भने उसको मासिक बचतको रकम कति होला? एक्सपेन्डिचर र सेभिङको रेसियो दिएको छ यसले 26:3। 26 खर्च गर्छ, 3 बचाउँछ, यसको मतलब 29 कमाउँछ। हो कि? किनभने इन्कम प्लस, हेर्नुहोस् त, इन्कम प्लस सेभिङ भने, सरी एक्सपेन्डिचर प्लस सेभिङ भनेको के हो? इन्कम हो। 26 कमाउँछ, सरी 26 खर्च गर्छ र 3 बचाउँछ, यसको मतलब उसले कमाएको त 29 हो। अब उसको आम्दानी 7250 हो भनेपछि यो रहेछ कति? 7250। भनेपछि 29ले यसलाई भाग गर्नु पर्यो, 29 दुना 58 भयो। ठिक छ, 29 दुना 58, कति बाँकी?
त्यसपछि तपाईँको 58, 2 र 12 14 145 भनेपछि यसको कति गुणा भयो? 5 गुणा भयो, 250 भयो। एक रेसियोको भ्यालु 250। मासिक बचत, अब सेभिङको कुरा गर्नु पर्यो। एक रेसियो भनेको 250 हो भने 3 रेसियो भनेको 3 इन्टु 250, 25 तिया 75, यसो गर्दा 750 चाहिँ उसको मासिक बचतको चाहिँ रकम हो भनेर बुझ्नुपर्छ। ठिक छ, क्लियर छ कि छैन? ल फटाफट भन्नुहोस् त तपाईँहरूले, एभ्रीबडी क्लियर छ? ल फटाफट च्याटमा लेख्नुहोस्, एभ्रीबडी भन्नुहोस् त, कुरा क्लियर छ कि छैन? ल छिट्टो भनिहाल्ने है, सबैजना साथीहरूले कुरा बुझिराख्नु भएको छ? ल भन्नुहोस् त, क्लियर छ? बुझ्नुभयो? ठिक छ? खै त कमेन्ट गरौँ न, अल्छी नगरिकन कमेन्ट गरौँ त साथी हो। कुरा बुझ्नुभयो नि होइन? ल पक्का पनि तपाईँहरूले यो बुझ्नु भएको छ। ल तीनवटा भाँडाहरू छन्, प्रत्येकको क्षमता 10 लिटर छ, प्रत्येकको क्षमता 10 लिटर छ। यसको मतलब प्रत्येक भाँडोमा के अट्छ? बराबर क्वान्टिटी अट्छ भनेको है। ती भाँडाहरूमा दुध र पानीको मिश्रण भरिएको छ, मिल्क र वाटरको मिश्रण भरिएको छ है। पहिलो भाँडोमा दुध र पानीको रेसियो 2:1 छ, दोस्रोमा के छ? 3:1 छ, 3:1 छ, अनि तेस्रोमा के छ भन्दाखेरि 3 के छ? 2 छ। ल टोटल निकालिदिनुहोस्। मिल्क र वाटरलाई जोड्दा पहिलोमा भयो 3, दोस्रोमा भयो 4, तेस्रोमा भयो 5। अब यहाँ हेर्नुहोस्, तिनवटै भाँडाको टोटल क्वान्टिटी यहाँ बराबर आयो त आएन। आएन भने हामीले बराबर बनाउनु पर्छ। किन बराबर बनाउनु पर्छ भन्दा तिनवटै भाँडाको क्षमता के छ? तिनवटै भाँडाको क्षमता 10 लिटर छ, अर्थात् पहिलो भाँडोमा टोटल जति छ दोस्रोमा टोटल त्यति नै हो, तेस्रोमा त्यति नै हो। भनेपछि यो तिनवटालाई बराबर बनाउनु पर्यो। 3, 4 र 5लाई बराबर बनाउन के गर्ने? ल भन्नुहोस् त, फटाफट भन्नुहोस् त। 3, 4 र 5लाई बराबर बनाउन के गर्ने हामीले? ल भन्नुहोस्, क्विक क्विक क्विक। 3, 4 र 5लाई बराबर बनाउन हामीले के गर्नुपर्छ? छिटो भन्नुहोस्। 3, 4 र 5लाई बराबर बनाउन हामीले के गर्ने भन्नुहोस् त? 3, 4 र 5लाई बराबर बनाउन 3, 4 र 5 को एलसिएम बराबर बनाउने सबैलाई। 3, 4 र 5मा कुनै कमन फ्याक्टर छैन, सो 3 चौको 12 पञ्चे 60 भयो एलसिएम। 3 को 20 गुणा हो 60, 4 को 15 गुणा हो 60, 5 को 12 गुणा हो 60। रेसियोमा यहाँ इन्टु 20 गरेपछि यहाँ पनि के त इन्टु 20 गर्नु पर्यो, यहाँ पनि इन्टु 20 गर्नु पर्यो, यहाँ इन्टु 15 गरेपछि यहाँ पनि इन्टु 15, यहाँ पनि इन्टु 15 गर्नु पर्यो, र यहाँ इन्टु 12 गरेपछि यहाँ पनि इन्टु 12 र यहाँ पनि इन्टु के गर्नु पर्यो? 12 गर्नु पर्यो। ल अब यति भयो भने हेर्नुहोस् त, तिनवटै भाँडोमा बराबर क्वान्टिटी भयो कि भएन? तिनवटै भाँडोमा बराबर क्वान्टिटी भयो, त्यसो अब छोडिदिउँ, किनभने प्रत्येकको क्षमता बराबर भनेको छ नि त, अर्थात् प्रत्येकमा बराबर अट्छ भोल्युम भनेको। त्यसो अब हेर्नु, अब यो के गरिएको छ त भन्दा तिनवटै भाँडोको मिश्रणलाई एउटा ठुलो भाँडोमा खनाइयो भने त्यो मिश्रणमा दुध र पानीको अनुपात चाहियो। पहिलो भाँडोमा दुध कति थियो? 40 थियो, दोस्रोमा 45 थियो, तेस्रोमा 36 थियो। कति भयो त टोटल? यो तिनटैलाई मिसायो भने 6 5 11 1 क्यारी 1 3 4 7 4 11 1 12 121 भयो। Is to पहिलो भाँडोमा वाटर 20 भाग, दोस्रोमा 15 35 भाग, तेस्रोमा 24 35 प्लस 24 गर्दा तिनवटा जोड्यो भने 59। ल 151 र 59 हेर्नुहोस् त, अब रेसियो के छ? 121:59 छ, 121:59 जुन कहाँ छ? अप्सन डीमा छ। यो दुइटैलाई काट्ने कमन नम्बर हुन्थ्यो भने काटेर अझै सानो बनाएर एक्सप्रेस गरिन्थ्यो, तर त्यो अवस्था छ त छैन। 59 इटसेल्फ is के त? प्राइम नम्बर हो। अब 59 को टेबलमा त यो पर्दैन, भनेपछि 59लाई 1 र 59 बाहेक अरूले भाग गर्दैन, यसलाई 59ले भाग नगरिसकेपछि यो त फर्दर रिड्युसिबल छैन। भयो, कुरा बुझ्नुभयो? भन्नुहोस् त, क्लियर छ? ल क्षमता बराबर छ भनेर मात्रै पनि भन्न सक्छ, अथवा क्षमता यति प्रत्येकको भन्नुको मतलब पनि तिनटैमा बराबर अट्छ भनेको हो नि त। ल पीले एउटा कामको 1/4 भाग 10 दिनमा पुरा गर्न सक्छ, क्यूले सोही कामको 40% 15 दिनमा पुरा गर्न सक्छ, आरले कामको 1/3 भाग 13 दिनमा पुरा गर्न सक्छ र एसले 1/6 भाग 7 दिनमा पुरा गर्न सक्छ। काम सबैभन्दा पहिले कसले पुरा गर्न सक्छ? काम सबैभन्दा पहिले कसले पुरा गर्न सक्छ, अर्थात् यो काम सकाउन सबैभन्दा कम समय कसलाई लाग्छ भनेको। ल अब हेर्नुहोस् त, एकका मुनि 4 काम गर्नु पर्यो भने पीलाई लाग्दो रहेछ 10 दिन। त्यसो भए पुरा एक काम गर्नु भने पीलाई कति दिन लाग्यो? यो 4 माथि गयो, इन्टु 4 का मुनि 1, 10 चौको 40 दिन लाग्यो है। पीलाई पुरै काम गर्न 40 दिन। ल 40% भनेको 40 का मुनि 100, हेर्नुहोस् त 40% भनेको 40 का मुनि 100, 20 दुना 40, 20 पञ्चे 100। कुनै पनि कामको 2 का मुनि 5 भाग गर्नु पर्यो भने क्यूलाई लाग्दो रहेछ कति दिन? 15 दिन। भनेपछि 15 पञ्चे 75 का मुनि 2 भनेको कति त? क्यूलाई पुरै काम गर्न लाग्यो 37.5 दिन है। क्यूलाई पुरै काम गर्न 37.5 दिन लाग्यो। आरले कुनै कामको 1 का मुनि 3 भाग गर्न आरलाई लाग्छ 13 दिन। यसको मतलब पुरा एक काम गर्न आरलाई कति लाग्छ? 13 तिया कति दिन लाग्छ? 39 दिन लाग्छ। त्यसै गरी एसलाई कुनै कामको 1 का मुनि 6 भाग गर्न एसलाई लाग्छ कति दिन? 7 दिन। त्यसै पुरा काम गर्न एसलाई 7 छक्का 42 दिन लाग्यो। ल अब हेर्नुहोस् त, सबैभन्दा पहिले कसले काम पुरा गर्न सक्छ अरे? त्यसो सबभन्दा कम समयमा कसले पुरा गर्न सक्छ भनेको त हो नि हैन। सबभन्दा कम समय त 37.5 हो यहाँ गिभन मध्ये, त्यो भनेको कसको समय हो? क्यूको समय हो। ठिक छ, कुरा बुझ्यो कि बुझिएन? ल च्याटमा लेख्नुहोस् त साथीहरू। ल टाइम एन्ड वर्कमा तपाईँलाई यसरी पनि प्रश्न सोध्न सक्छ है। टाइम एन्ड वर्कमा तपाईँलाई यो प्याटर्नमा पनि क्वेसन दिन सक्छ। ठिक छ, बुझिराख्नु भएको छ सबैले? भन्नुहोस् त ल। ठिक छ, कुरा क्लियर छ? भन्नुहोस् भन्नुहोस् ल, सबैजनाले भन्नुहोस्, बुझिराख्नु भएको छ है? ल नेक्स्टमा जाउँ। सबै 59 जना मानिसहरू उत्तरतर्फ फर्किएर एक लाइनमा उभिएका छन्। सबै 59 जना मानिसहरू के त? 59 जना मानिसहरू उत्तरतर्फ फर्किएर उभिएका छन्। अर्थात् यो पहिलो व्यक्ति हो भने यो 59औं व्यक्ति हो। उमेश बायाँतर्फबाट दोस्रो स्थानमा, उमेश बायाँतर्फबाट दोस्रो स्थानमा छ। उमेश बायाँतर्फबाट दोस्रो स्थानमा छन् भने चन्द्र दायाँ अन्तबाट पहिलो स्थानमा, दायाँ तर्फबाट भनौँ है, यो अन्त नभनौँ, दायाँ तर्फबाट, इन्ड भनेको ल दायाँ तर्फबाट भनौँ, दायाँ तर्फबाट पहिलो स्थान। दायाँ तर्फबाटको पहिलो स्थान भनेको त अगाडिबाटको 59औं स्थान नै हो कि होइन? हेर्नुहोस् त, दायाँ तर्फबाटको पहिलो स्थान भनेको त अब यहाँबाट त लास्ट स्थान हो। अब यो जम्मा 59 जना छन् भन्नुको मतलब यो अन्तिम व्यक्ति अगाडिबाट गर्दा 59औं स्थानमा छ। अब यो उमेश भयो र अर्को यो चाहिँ के भन्नु त चन्द्र भयो यो चाहिँ है। अब यिनीहरूको बिचमा कतिजना छन्? ल कुनै दुईजना व्यक्तिहरूको सेम साइडबाटको ऱ्याङ्क थाहा छ, कुनै दुईजना व्यक्तिहरूको सेम साइडबाटको ऱ्याङ्क थाहा छ, बिचमा पर्ने व्यक्तिको सङ्ख्या चाहियो भने के भनेको छु मैले? ठुलो ऱ्याङ्कबाट सानो ऱ्याङ्क घटाउने, त्यसमा अझै एक घटाउने, 59 माइनस 3 भयो, यो भनेको 56। यिनीहरूको बिचमा कतिजना व्यक्ति भन्दाखेरि 56 जना व्यक्तिहरू छन् भनेर भन्नु पर्यो। ठिक छ, कुरा बुझ्नुभयो भन्नुहोस् त सबैजनाले, फटाफट लगाएर भन्नुहोस् एभ्रिबडी, क्लियर? कुरो बुझियो कि बुझिएन च्याटमा लेखिहाल्ने, सबैजनाले भन्ने, छिटो छिटो अलिक एक्टिभ हुनु पर्यो है साथीहरू, अलिक एक्टिभ हुनु पर्यो। ल अब म्याट्रिक्सको एउटा दामी क्वेसन थियो, which figure completes the matrix. ल भन्नुहोस् त यो म्याट्रिक्स कुन चाहिँ चित्रले कम्प्लिट गर्यो त? लु भन्नुहोस् यो म्याट्रिक्स कुनले कम्प्लिट गर्यो? एपबाट एक्जाम दिने भएन, के भयो दिपकको? अनलाइन एक्जाम कहिले हुन्छ? बिहान 6 बजे लिङ्क आउँछ, एपको लिङ्क पठाइदिएको छ, पढाइसकेको एप डाउनलोड गर्ने, अनि त्यहाँनिर के के गर्ने पनि त्यहाँ पेजमा इन्स्ट्रक्सन राखेको छ, त्यो अनुसार चाहिँ परीक्षा दिने है। एन्ड्रोइड युजरका लागि एपबाट सिधै परीक्षा दिन मिल्छ। एप्पल आइओएस युजरका लागि चाहिँ अलिकति के छ भनेदेखि हाम्रो आइओएसको लागि चाहिँ एप आइसकेको छैन, त्यसका लागि वेबसाइट छ पढाइसकेको, त्यो वेबसाइटबाट परीक्षा दिन मिल्छ। के गर्ने तपाईँहरूलाई भनेको छ हामीले स्पष्टसँग है। ल यसको एन्सर भनौँ त साथीहरूले, यसको भन्नुहोस्। ल राम्रोसँग हेर्नु है यहाँ के छ। ल अब यहाँ दुईटा ट्रायङ्गल छ हेर्नु त, यस्तो दुईटा ट्रायङ्गल छ, ठिक छ। अब हेर्नु है यहाँ यो ट्रायङ्गल र यो ट्रायङ्गल त ठ्याक्कै साझा छ, साझा कुरो यहाँ गएन, साझा बाहेकको हेर्नुहोस् त, साझा बाहेकको यसबाट यो पार्ट गयो, ठिक छ। यो ट्रायङ्गल यहाँ छ, यहाँ छैन, यो तल घोप्टो परेको ट्रायङ्गल यहाँ छ, यहाँ छैन, यो तल आयो। साझा हटाउने, साझा हटाउने, दुईटाको साझा हटाउने, साझा बाहेककोलाई लाने। यसो अब राम्रोसँग हेर्नुहोस् त यहाँ के छ, यो दुईटा ट्रायङ्गल यो साझा छ, साझा बाहेकको हेर्नुहोस् त, साझा बाहेकको के छ, साझा बाहेकको यो वाला घोप्टोवाला ट्रायङ्गल हाँडी घोप्टे छ नि त होइन, यो हाँडी घोप्टे यहाँ गयो, यो अर्को ठाडोवाला कहाँ गयो, यहाँ गयो। ठिक छ त, कुरो मिली त गएको छ। त्यसो भए यहाँ र यहाँ के साझा छ, साझा पहिल्याउने। ल अब यति त्रिभुज हेर्नुहोस् त, यति त्रिभुज, यति त्रिभुज यहाँ हेर्नु है, यति त्रिभुज छँदैछ, साथमा यो वाला यति त्रिभुज पनि छँदैछ। अब त्यसो भए अब के के जानु पर्यो त भन्नुहोस् त, के के जानु पर्यो त भन्दाखेरि अब यो ठाउँमा के जानु पर्यो, यो वाला त्रिभुज त यहाँ छ, यहाँ छैन यस्तो टाइपको त्रिभुज, कालोवाला त्रिभुज, यो वाला त्रिभुज त जानै पर्यो। ठिक छ। अब तपाईँको यो वाला त्रिभुज यहाँ छ, यहाँ छैन भनेपछि यो वाला त्रिभुज पनि आउनु पर्यो, पर्यो कि परेन? पर्यो। ल माथिपट्टिको पार्टमा यस्तो वाला चाहियो। अब तल हेर्नुहुन्छ भने है, तल हेर्नुहुन्छ भने तपाईँले के देख्नुहुन्छ त भन्दाखेरि यतिवाला भाग त हेर्नुहोस् त, यो यतिवाला भाग त यसमा मात्रै छ, यता छ त छैन भनेपछि यतिवाला भाग हेर्नुहोस् त, यतिवाला भाग के गर्नु पर्यो त, जानु पर्यो कि परेन? यहाँ पर्यो। ल यो टाइपको फिगर चाहियो जुन चाहिँ तपाईँहरूको कहाँ छ त, अप्सन सीमा छ। Your answer is option C. अब के के नै हो जस्तो प्रश्न थियो, तर हेर्नुहोस् त गजब प्रश्न रहेछ र सिम्पल प्रश्न रहेछ, गरिराखेकै टाइपको प्रश्न हो। हुबहु यो प्रश्न गर्नु भएको थिएन होला कतै, तर प्याटर्न चाहिँ गरेकै हो। ठिक छ, कुरा बुझ्नुभयो? ल कमेन्ट गर्नुहोस् त साथीहरूले, फटाफटसँगले कमेन्ट गर्नुहोस् त। ल फटाफट कमेन्ट गर्नुहोस् एभ्रीबडी क्विकली, ल च्याटमा लेखिहाल्नुहोस्, फटाफट भन्नुहोस् त, कुरा बुझ्नुभयो? यसको लजिक क्लियर छ सबैलाई? छिट्टो भन्ने ल। Everybody are you clear with the logic? Please let me know in the comment section कि तपाईँहरू क्लियर हुनुहुन्छ कि हुनुहुन्न। अनि तपाईँहरूको जानकारीका लागि है, अब तपाईँहरूलाई यो प्रथम पत्रको कोशीको 30 गते परीक्षा छ, लगतै हामी कोशीको लेखन सिपको कमान्डो क्लास पढाइ सेवाबाट गर्छौँ है। त्यसका लागि पनि तपाईँहरूलाई सूचना पेजमा आउँछ। कोशीको लेखन सिपको कमान्डो तत्काल हामी सुरु गरिहाल्छौँ फर्स्ट पेपर पछि लगतै। त्यसमा जोइन गर्न चाहने साथीहरूले चाहिँ नाम टिपाइराख्नु होला, 9767487115 यो नम्बरको वाट्सएपमा नाम टिपाउनु होला। एकदम कोशी स्पेसल बुलेट क्लास हुन्छ, यो जानकारी पनि तपाईँहरूलाई मैले दिएँ है। ल यहाँ हेर्नुहोस्, अब कुनै कोड भाषामा सर्चको GITW हेर्नुहोस् त, सर्च SURGE सर्चको कोड के छ त, GITW है, GITWU छ। त्यसमा अब लाइटको कोड के हुन्छ, LIGHT लाइटको कोड के हुन्छ? ल हेर्नु है, S भनेको 19, U भनेको 21, R भनेको 18, G भनेको 7, E भनेको 5, 7 9 20 23 21। सबभन्दा पहिला फर्स्ट टु फर्स्ट म्याचिङ गर्छौँ। 19बाट 7 भनेको -12, 21 माइनस 12, 18 माइनस 12 हो त होइन, कुरो मिलेन, फर्स्ट टु फर्स्ट मिलेन। त्यसै फर्स्ट टु लास्टमा जान्छौँ। हेर्नुहोस् त, 19 प्लस 2 21, 5 प्लस 2 7, 21 प्लस 2 23, 7 2 9, 18 2 20। ल प्याटर्न मिल्यो, के छ, बिचको आफ्नै ठाउँमा छ, फर्स्टको लास्टमा गयो, सेकेन्डको सेकेन्ड लास्टमा गयो, सेकेन्ड लास्टको सेकेन्डमा आयो, लास्टको फर्स्टमा आयो, तर 2 जोडेर। ओके, यो तरिकाले कोडिङ गर्नु पर्यो। जी आफ्नै ठाउँमा 2 जोड्दाखेरि बिचमा आउनु पर्यो के भन्दाखेरि हेर्नुहोस् त यहाँ जी 7 प्लस 2 9, बिचको आई आउनु पर्यो, बिचमा आई आउनु पर्यो, ल सबैमा आई छ। अब टी भनेको 20, 20मा 2 जोड्दा 22 भनेको भीबाट सुरु हुनु पर्यो, यो अप्सन खतम। 8मा 2 जोड्दा 10 आउनु पर्यो, जे भिजेआई हुनुपर्छ, भिजेआई भिजेआई ल सबैमा छ। ओके भनेपछि अब यो 7मा 2 जोड्दा 9 आउनु पर्यो। पख्नु के छ भन्दाखेरि ओके यो ओके ओके पख्नु पख्नु आई यो एच, एचमा 2 जोड्यो आई, आईमा यो 2 जोड्यो के आउनु पर्यो, यो आई यहाँ जाने हो नि त होइन। त्यसपछि एल 12मा 2 14 भनेको एन हुने भयो, भनेपछि भिजेआइकेएन हुन्छ, भिजेआइकेएन भनेको यहाँ छ। ल गरेको के हो भन्दा यो आफ्नै ठाउँमा छ, यो यहाँ आयो, यो यहाँ गयो, यो यहाँ आयो, यो यहाँ गयो, तर के भएर 2 जोडेर होइन। ठिक छ, कुरा बुझ्यो कि बुझेन भन्नुहोस् त। ल फटाफट भन्नुहोस्, केही समस्या छ भन्नुहोस् त, एनीबडी केही प्रब्लम छ? छैन, ल पक्कै बुझिहाल्नु हो। ल अब यो थियो बबाल क्वेसन एउटा। दिएको ढाँचालाई ध्यानपूर्वक अध्ययन गरी प्रश्न चिन्हलाई प्रतिस्थापन गर्न सक्ने सङ्ख्या चयन गर्नुहोस्। ल यो ककलले मिलाउनु भयो त। ल यो राम्रो क्वेसन थियो है। ल अब यहाँ हेर्नुहोस् त 93 र 13, हेर्नुहोस् त 13 माइनस 7 6 भयो, 8 माइनस 1 7 भयो 76। यो 19 छ नि, 19को के सम्बन्ध छ, 19को 4 गुणा चाहिँ के छ, यो दुईटाको फरकसँग बराबर छ।
राइट र टप, राइट माइनस टप, हेर्नुहोस् त 4 times of left number equals to right number minus top number छ रिलेसन। त्यही कुरा यहाँ छ कि छैन? 45 माइनस 13, हेर्नुहोस् त यो 8 को 4 गुणासँग बराबर छ कि छैन? 45 माइनस 13 भनेको 32, 8 को 4 गुणा हो। भनेपछि अब हाम्रो एन्सर के हुनु पर्यो? यसको र यसको फरक 11 को 4 गुणा 44 हुनु पर्यो। अब कतिमा 24 घट्यो भने 44 आउँछ त भन्दाखेरि यो ठाउँमा त 68 भयो भने 68 माइनस 24 गर्दा 44 आउँछ। भनेपछि खाली ठाउँमा के हुनुपर्छ? 68 हुनुपर्छ। लजिक के छ? लेफ्टको नम्बरको 4 गुणा इक्वल्स टु राइटको नम्बर माइनस टपको नम्बर छ। अलिक एक्स्ट्रा क्वेसन छ है, अलिक एक्स्ट्रा टाइपकै क्वेसन छ। ठिक छ, तपाईहरुले यो पक्कै बुझ्नुभयो। ओके, ल अब के छ? यदि एबनर्मालिटी शब्दको पहिलो, तेस्रो, चौथो र आठौं अक्षर प्रयोग गरी 4 अक्षरहरूको एउटा मात्र अर्थपूर्ण शब्द बनाउन सम्भव छ भने बायाँ छेउबाट उक्त शब्दको दोस्रो अक्षर कुन हो पत्ता लगाउनु पर्यो। यदि एकभन्दा बढी यस्ता शब्दहरू बनाउन सकिन्छ भने उत्तर एक्स दिनु पर्यो। यदि कुनै पनि यस्तो शब्द बनाउन सकिँदैन भने उत्तर चाहिँ जेड दिनु पर्यो। ल, एबनर्मालिटी शब्दको पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौौँ, दसौँ, एघारौँ अक्षर यो लिनु पर्यो के? पहिलो, तेस्रो, चौथो र आठौँ, पहिलो, तेस्रो, चौथो र आठौँ लिनु पर्यो। पहिलो, तेस्रो, चौथो र आठौँ। ल अब मलाई भन्नुहोस् त यसबाट के के बन्ने भयो भन्नुहोस् त। ल यसबाट के चाहिँ बन्छ त? ल भनिहाल्नुहोस् त मलाई, यसबाट के बन्छ? ल भन्नुहोस् त यसबाट हाम्रो के बन्ने भयो त? ल भन्नुहोस् के बन्छ यसबाट हाम्रो के बन्छ भन्नुहोस् त? मिनिङफुल वर्ड LOAN loan बन्छ एउटा, अरू केही बन्छ? LOAN के त लोन बन्छ। यसबाट हाम्रो के बन्छ त भन्दाखेरि LOAN के बन्छ? लोन बन्छ है, LOAN loan बन्छ। अरू केही बन्छ? NOLE, OLAN, LAON, LONA, अरू केही बन्दैन, लोन बन्छ। भनेपछि अब एउटा मात्रै हेर्नुहोस् त उक्त शब्दको यदि के त यसलाई रिएरेन्ज गरेर एउटा मात्र अर्थपूर्ण शब्द बनाउन सम्भव छ भने बायाँ छेउबाट दोस्रो अक्षर, बायाँ छेउबाटको दोस्रो अक्षर, बायाँ छेउबाटको दोस्रो अक्षर के हुन्छ? ओ हुन्छ है। तपाईहरुको सही उत्तर के भयो त भन्दाखेरि साथीहरू ओ भयो। ल यदि हामीले कुनै भिन्नको नुमरेटरलाई 50% बढायौँ र डेनोमिनेटरलाई 80% बढायौँ भने नयाँ भिन्न मूल भिन्नको कति हुनेछ, कति गुणा हुन्छ? ल एक्स बाई why, एक्सलाई 50%ले बढायौँ भने एक्सकै यो के हुन्छ? 150% हुन्छ। किन? हरेक सङ्ख्या आफैमा 100% हुन्छ, त्यसलाई 10%ले बढाउनु भनेको त्यही सङ्ख्याको 110% बराबर बनाउनु हो भनेको छु नि त मैले, होइन? त्यसै गरी वाइलाई के गर्नुभयो? 80%ले बढाउनु भयो भने यसैको 180% हुन्छ। तलमाथि पर्सेन्ट पर्सेन्ट काटिदिनुहोस् त, पर्सेन्ट पर्सेन्ट काटिदिनुहोस्, इजिली कट्यो, 0 0 कट्यो, एक्स बाई why into 3 पञ्चे 15, 3 छक्का 18। ओरिजिनल फ्रेक्सन एक्स बाई वाइको कति गुणा भयो त? मूल भिन्नको कति गुणा भनेर लेखौँ है। Then what fraction of the will be the new fraction. Okay, कति हुनेछ? अब हेर्नुहोस् त, नयाँ भिन्न चाहिँ पहिलाको भिन्नको 5 का मुनि 6 गुणा हुनेछ, जुन चाहिँ हाम्रो कहाँ छ? अप्सन बीमा छ। ठिक छ, कुरा बुझ्नुभयो या बुझ्नु भएन तपाईँहरूले? ल च्याटमा लेखिदिनुहोस्। एभ्रिबडी कुरा क्लियर छ? छिट्टो भनिदिनुहोस् त, छिट्टो भन्नुहोस्, क्लियर छ? भन्नुहोस् भन्नुहोस् सबैजनाले। भयो है। ल यो बुझ्नुभयो, अर्कोमा जाउँ। ल which shape on the right is the reflection of the shape given on the left. यो लेफ्टतिरको रिफ्लेक्सन, रिफ्लेक्टिङ सर्फेस तल छ, अब्जेक्टको तलपट्टि मिरर भएको अवस्था भनेको यसको वाटर इमेज हो। वाटर इमेजमा टप बटम इन्टरचेन्ज हुन्छ, यो नजिकको कुरा यहाँ नजिकमा देखा पर्नुपर्छ, ठिक छ। अनि यो माथि गएको लाइन यसरी देखा पर्नु पर्यो। अब यसरी हेर्नुहोस् त, यो यतापट्टि आउने त होइन, यो तलमाथि उल्टे जस्तो यो त हुने कुरै छैन। अब यो कहाँ उता फर्किने यस्तो हुँदै हुँदैन, यो नजिकको कुरा नजिकमै देखा पर्नु पर्यो। टप बटम इन्टरचेन्ज हुने हो नि त वाटर इमेजमा त, भनेपछि यो ठ्याक्कै यो सी जस्तो हुन्छ, अप्सन सी चाहिँ यहाँहरूको सही उत्तर हो। ठिक छ, बुझ्नुभयो, यो बुझिहाल्नुभयो। मिरर इमेज वाटर इमेज गाह्रो छैन। ल आजको धमाका प्रश्न चाहिँ यो थियो, एनालोजी, चित्र समरूपता पुरा गरौँ। जुन तरिकाले योबाट यो चित्र बन्छ त्यही तरिकाले योबाट के बन्छ। ल राम्रोसँग हेर्नु है, के निकाल्नुभयो यसको एन्सर भन्नुहोस् त। यस्तो यो कालो त कहाँबाट आउने, यो कहीँ पनि यो सबै सेतोबाट सेतै छ, कालो त आउँदैन, यो त हुने कुरै भएन। अब यहाँ हेर्नु है, यसको लजिक हेर्नु ल। यसलाई तपाईँले के गर्नुभयो भने यो बाहिरको चुचोलाई भित्रतिर फोल्ड गर्नुभयो, यो बाहिरको चुचोलाई तपाईँले के गर्नुभयो, यो बाहिरको चुचोलाई तपाईँले के गर्नुभयो त भित्रतिर चाहिँ के गर्नुभयो, फोल्ड गर्नुभयो। हेर्नु है, बाहिरको चुचोलाई भित्रतिर फोल्ड गर्नुभयो, फेरि यो बाहिरको चुचोलाई भित्रतिर फोल्ड गर्नुभयो, यो बाहिरको चुचो छ यसलाई के गर्नुभयो, भित्रतिर फोल्ड गर्नुभयो, बाहिरको चुचोलाई भित्रतिर फोल्ड गर्नुभयो, बाहिरको चुचोलाई के गर्नुभयो तपाईँले भित्रतिर फोल्ड गर्नुभयो, बाहिरको चुचोलाई के गर्नुभयो भित्रतिर, बाहिरको चुचोलाई के गर्नुभयो भित्रतिर फोल्ड गर्नुभयो। अब बाहिरको चुचो यो सबैलाई भित्रतिर फोल्ड गरेर है, यो सबैलाई भित्रतिर फोल्ड गरेर यसलाई के गर्नुभयो अलिकति ठुलो साइज बनाइदिनु भयो भने यस्तो बन्छ। त्यसो अब के गर्नु पर्यो, यो बाहिरको चुचो जति सबैलाई के गर्नु पर्यो भित्रतिर फोल्ड गर्नु। यो के गर्ने भयो भन्दा तपाईँहरूको हेर्नुहोस् न, यो भाग तपाईँको यसरी भित्रपट्टि आउनु पर्यो, सबै कुरा के आउनु पर्यो त तपाईँहरूको भित्रपट्टि आउनु पर्यो है। अब यो भाग तपाईँको भित्रपट्टि आउनु पर्यो, यो भाग तपाईँको भित्रपट्टि आउनु पर्यो। ल यो सबै यो बाहिरका चोसाहरू अब भित्रपट्टि राखेर तपाईँले के गर्नुभयो त यसलाई इन्लार्ज गर्नुभयो भने अब के जस्तो बन्ने भयो त, यो ए जस्तो बन्ने। ठिक छ, सही उत्तर तपाईँहरूको के हुन्छ, अप्सन ए हुन्छ। यो हुँदैन किनभने सेगमेन्ट 1 2 3 4 5 6वटा भित्र फोल्ड हुने हो, 6वटा सेगमेन्ट चाहिन्छ। यसमा के छ 1 2 3 4 5 6 7 8वटा छ, यो हुने कुरै भएन। नजोकिनु होला। के छ त भन्दाखेरि बाहिरका पार्टहरू, बाहिरका चोसाहरू भित्रपट्टि फर्किएर के भएको छ, त्यो पुरै सेप चाहिँ तपाईँको इन्लार्ज भएको छ। यो हिसाबले तपाईँहरूको सही उत्तर चाहिँ के हुन्छ भन्दा अप्सन ए हुन्छ। ठिक छ, कुरा क्लियर भयो? ल छिटो भन्नुहोस्, ठिक छ, कुरा बुझ्नु भएको छ भन्नुहोस् त, क्लियर छ नि कुरो, क्लियर छ भयो भन्नुहोस् त, कुरा बुझ्नुभयो? ल अर्कोमा जाउँ। Which figure belongs in the group of question figure? यसकोमा के पर्छ ल, कालो टाउको छ, कालो टाउको छ भने क्रसवाला, कालो टाउको बिचमा कालो छ भने क्रसवाला के छ त एउटा डिजाइन छ, एउटा डिजाइन छ। कालो टाउको छ, दुईटा क्रसवाला डिजाइन त मिल्दै मिलेन यहाँ। सेतो टाउको छ, सेतो टाउको छ, भित्र सेतो सर्कल छ भने क्रसवालै डिजाइन छ। सेतो ट्रायङ्गल सेतो सर्कल हो भने यो छेउमा सानो क्रसवाला डिजाइन हुनुपर्ने, यो मिलो त मिलेन। अब तपाईँको यो हेर्नुहोस् त, तिनवटै क्रसवाला डिजाइन, तिनवटै यो के त यस्तो ह्याचिङ भएको डिजाइन यहाँ कहीँ पनि छ त छैन, भनेपछि यो पनि हुन्न। त्यसो भए पक्का एन्सर डी हुन्छ। नभन्दै हेर्नुहोस् त, सेतो ट्रायङ्गल भित्र सेतै सर्कल अनि एउटा क्रस भएको, यो त कहाँ मिल्यो त हेर्नुहोस् त, डी चाहिँ यहाँ मिल्यो। ठिक छ, कुरा बुझ्नुभयो? ल कति मिलेछन् त, कति मिले र तपाईँहरूलाई क्वेसनको लेभल कस्तो लाग्यो त्यो पनि इमान्दारितापूर्वक कमेन्ट गरेर भन्नुहोस् त। ल भन्नु त सबैजनाले फटाफट भन्नुहोस्। भयो? ल साथीहरूलाई सेसन कस्तो लाग्यो जस्ताको तस्तै भन्नुहोस् है। अनि कोशीको यो तपाईँको प्रथम पत्रको परीक्षा लगतै हामी कोशी पाँचौँ विशेष कमान्डो क्लास गर्छौँ है, लेखन सिपको कोशी फिफ्थ है, कोशी फिफ्थ के त स्पेसल कमान्डो क्लास हुन्छ, स्पेसल कमान्डो क्लास हुन्छ रिटर्न पेपरको है, स्पेसल कमान्डो क्लास हुन्छ। के को त भन्दाखेरि रिटर्नको है, के को त भन्दाखेरि रिटर्न पेपरको क्लास हुन्छ। र यसमा अहिलेदेखि तपाईँहरू आफ्नो सिट बुक गराउन चाहनुहुन्छ भने 9767487115 कृपया यो नम्बरमा तपाईँहरूले के गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ है त। ल साथीहरू, तपाईँहरूलाई पक्कै पनि सेसन प्रभावकारी भयो नै होला। अब रिजल्ट आइसक्यो पेजमा के आएको छैन हेरौँ त। ल रिजल्ट आइसक्यो कि आएको छैन हामी हेर्छौँ। ल आयो है, भर्खरै रिजल्ट पनि आइसकेको छ। ल हेर्नुहोस्, आफूले आफूलाई मूल्याङ्कन गर्नुहोस्। 365 जनाले परीक्षा दिनुभएको रहेछ। त्यहाँ डबल डबल परीक्षा दिने पनि केही साथीहरू हुनुहुन्थ्यो, त्यो काम नगर्नु होला। एकपटक परीक्षा दिनुहोस्। अब भोलिदेखि त यसै पनि एकपटकभन्दा दिनु नमिल्ने सिस्टम बनाइएको छ, किनभने यहाँ धेरै पटक दिन थाल्नुभयो, एउटै परीक्षा धेरै पटक दिएर के गर्नुहुन्छ है। ल साथीहरू, यो सेसन मैले यति नै गरेँ। ल साथीहरूलाई पक्कै पनि यो प्रभावकारी भयो नै होला। ल धन्यवाद, हेरिदिनु भयो, सुनिदिनु भयो। ल शुभरात्रि सबैमा, भोलि भेटौँला है त। ल thank you.